नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो हप्ता एउटा राजनीतिक वृत्तमा नयाँ तरङ्ग फैलियो। सभामुख कृष्णबहादुर महरामाथि यौन दुर्व्यवहार गरेको आरोप र त्यो आरोप लागे सँगसँगै महरामाथि राजीनामा दिने दबाव र सभामुख महराले राजीनामा दिइसकेपछि आरोप लगाउने व्यक्तिले फेरि उहाँले मलाई केही दुर्व्यवहार गर्नुभएको छैन भन्ने भनाई, यी केही यस्ता प्रसङ्गहरू सृजित भएका छन् यो हप्ता कि राजनीतिक वृत्तमा यो निकै चर्चा मात्रै होइन, अनुसन्धान मात्र होइन, यसभित्र लुकेका पाटाहरू धेरै हुन सक्छन् भन्ने अनुमान सुरु भएको छ। राजनीतिक वृत्तमा जे होस्, कुनै पनि समाजमा कुनै पनि महिलामाथि, कुनै पनि नागरिकमाथि दुर्व्यवहार हुन्छ, त्यो पनि यौन हिंसा जस्तो अपराधजन्य घटना हुन्छ भने त्यसको राज्यले छानबिन गर्नुपर्छ। आरोपित र पीडितलाई न्याय दिलाउनेतर्फ राज्य उन्मुख हुनुपर्छ, यसमा दुई मत छैन। तर यो पटाक्षेप एकाएक किन हुन पुग्यो र कानुनी हिसाबले अब के हुन्छ संसदको सभामुखको पद भन्ने कुराहरू पनि चर्चामा आएको छ। आज हामी यिनै समग्र विषयमा कुराकानी गर्न वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई हाम्रो अतिथिका रूपमा निम्त्याएका छौँ। आउनु, स्वागत गरौँ। विष्णुजी, स्वागत छ।
धन्यवाद, नमस्ते।
मैले यो सभामुख कृष्णबहादुर महरा प्रकरणबाट आजको छलफल सुरु गरेँ। आइतबार लागेको यौन दुर्व्यवहारको आरोप आज बुधबार भइसक्दासम्म यो बिचमा जे जे उतार चढाव भए त्यो बिचमा आरोप लगाउनेले आरोप लगायो, महराले राजीनामा दिनुभयो, राजीनामा पछि फेरि त्यो आरोप भएन, त्यो आरोप उहाँले ममाथि केही दुर्व्यवहार गर्नुभएको छैन भन्ने भनाइ आयो आरोप लगाउने व्यक्तिले। भनेपछि यो प्रकरणलाई कानुनी नजरले, कानुनी दृष्टिकोणले हामी कसरी व्याख्या गर्ने, त्योबाट सुरु गरौँ न आजको छलफल।
धन्यवाद। पहिलो कुरा त जुन महिलाले आफूमाथि दुर्व्यवहार भएको कुरा सोमबार सार्वजनिक भयो, आइतबार राति दुर्व्यवहार भयो भनेर सोमबार सार्वजनिक भयो। त्यो सार्वजनिक हुने बित्तिकै सभामुख कृष्णबहादुर महराजीको सचिवालयबाट यो आरोप मिथ्या हो भन्ने विज्ञप्ति आयो र त्यो आरोप मिथ्या हो, ठिक हो, आफ्नो ठाउँमा जे थियो होला, तर तत्कालै छानबिनमा सहयोग पुगोस् भनेर मैले टेम्पोरेरी राजीनामा है म निवेदन गर्दैछु, छानबिनलाई सहयोग पुग्नको लागि मात्रै मैले राजीनामा दिएको छु भनेर उहाँले पछि छानबिन टुङ्गिएपछि निर्दोष साबित भयो भने त म फेरि सभामुखकै पदमा आउन पाउनुपर्छ भन्ने आशयका साथ जुन राजीनामा दिनुभयो, अहिले तपाईँले निवेदन गर्नुभए भन्दा अलिकति भिन्न। अब हामी कानुन व्यवसायी मान्छेहरू, यदि उहाँले त्यो कसुर गरेको थिएन र उहाँको सचिवालयले त्यो विज्ञप्ति निकाल्दै थियो भने उहाँले तत्काल राजीनामा किन दिनु पर्यो? र उहाँले छानबिनलाई सहज होस् भनेर तपाईँले राजीनामा दिनुभयो र छानबिन पछाडि फेरि म चाहिँ यथास्थानमा फर्केर आउँछु भन्यो, त्यो छानबिनलाई त्यस्तो अन्तरिम राजीनामा गर्न पाइने कुन विधान, कुन ऐन, कुन बन्दोबस्तले दिनुभयो? यो राजनीतिक वृत्तमा जतिसुकै चर्चा र परिचर्चाको विषय आफ्नो ठाउँमा छ, त्यसमा पनि छलफलको विषय आयो भने हामी गरौँला। तर के हो भने यो अहिले विशुद्ध कानुनी रूपले तपाईँले हेर्दाखेरि उहाँले राजीनामा उपसभामुखलाई दिइसकेपछि अब उहाँको सभामुखको हैसियत सिद्धियो, एक। र अर्को कुरा, अहिले जुन हामीले फौजदारी संहिता 2074 जारी गरेका छौँ मुलुकी ऐनलाई विस्थापित गरेर, र यसको दफा 200 परिच्छेद 18 को दफा 222, 23, 24 मा यौन दुर्व्यवहार गर्नु नहुने कुराको बारेमा व्यवस्था गरेको छ। र यसरी यौन दुर्व्यवहारको बारेमा जब सार्वजनिक भएपछि यदि यो कुरा एउटा कुनै सामान्य नागरिकको हकमा भएको भए, एकछिनलाई मान्नुहोस् न, मैले चाहिँ कुनै मानिस मारेँ र मैले त्यो मृतकको परिवारलाई तिमीले जाहेरी दरखास्त आदि इत्यादिका कुरा गर्यौ भने ठिक हुने छैन भनेर उनीहरूले जाहेरी दरखास्त दिएनन् भन्दैमा म ज्यान मार्ने अपराधबाट उन्मुक्ति हुन पाउँछु? निश्चित रूपमा पाउँदैन। किनभने तपाईँले जाहेरी दरखास्त नदिए पनि हाम्रो यो अहिले कसुरको सूचना भनेर फौजदारी कार्यविधि संहिताको दफा 4 ले यो कुराको बारेमा व्यवस्था गरेको छ कि अनुसूची 1 मा परेको अब कर्तव्य ज्यान लगायतका यस्तै खालका मुद्दाहरूमा अनुसूची 1 मा पर्ने अपराध कहीँ भएको छ भने जाहेरी दरखास्त दिइराख्नु पर्दैन, प्रहरीले आफै अनुसन्धान र छानबिन गर्नुपर्छ। र त्यो अनुसन्धान गर्दाका लागि कृष्णबहादुर महराजीले अनुसन्धानको लागि राजीनामा दिनुभयो र अनुसन्धान गर्नका लागि प्रहरीले यो ऐनको दफा 4 को उपदफा 4 ले त्यो व्यवस्था गरेको छ, प्रहरीले आफै छानबिन गर्न पाउँछ। त्यो छानबिन गर्दा हिरासतमा बस्नुपर्छ।
तर प्रहरी चाहिँ भनिराखेको छ नि त, कसैले उजुरी गरेको छैन, उजुरी लेखिएको छैन, त्यसले गर्दाखेरि हामी उजुरी नआइकन अनुसन्धान गर्न सक्दैनौँ भन्ने भन्न मिल्छ
त्यसैले एकैछिन त्यसैले त्यो होइन भन्न मिल्दैन। मैले त्यसैले अघि उदाहरणको लागि भने, कसैले कसैको ज्यान मारेको छ र पीडितलाई खबरदार यो कुरा भनिस् भने ठिक हुँदैन भन्यो भने र त्यो कुरा नेपाल प्रहरीको जानकारीमा, सरकारको जानकारीमा आयो भने त्यो कर्तव्य ज्यान मुद्दाको मान्छेलाई छोड्न मिल्छ जाहेरी दरखास्त परेको छैन भनेर? त्यसैले यो हाम्रो अहिलेको फौजदारी कार्यविधि संहिताको दफा 4 ले चाहिँ यो अनुसूची 1 को क्रम सङ्ख्या 17 भित्र पर्छ के। त्यस्तो खालको मुद्दामा जाहेरी दरखास्त नपरे पनि अभियुक्तलाई पक्रेर कारवाही गर्नुपर्छ।
भनेपछि महराजीलाई पक्राउनु पर्यो।
होइन, कानुनले पक्रनुपर्छ। तर के हो भने एकछिनलाई फेरि पनि म भनौँ, अहिले यो कुरा महराजी बाहेक अर्को कुनै सामान्य नागरिकको हकमा भएको भए प्रहरीले जाहेरी दरखास्त पर्खिन्थ्यो कि उसलाई गएर पक्रिन्थ्यो? प्रहरी त त्यो पीडित भनिएकी महिलाकोमा गएर त्यहाँ चाहिँ यो के अरे वाइन तोइन पिउने, हुस्की सुस्की पिउने र त्यो फुटेको चस्माको केही भाग अथवा के के हामीले बरामद गरेर आयौँ, विवरण हो, विवरण लिएर जानुभयो।
घटनास्थलको विवरण उसले लिएर गएको छ।
तपाईँले अभियुक्तलाई किन समाउनु भएन? किनभने उहाँले आफै भन्नुभएको छ कि अनुसन्धानमा सहयोग होस् भनेर मैले राजीनामा गरेँ हुँ, नभए राजीनामा किन गर्नु पर्यो? यस कारणले गर्दाखेरि यो कानुनको सर्वसाधारण जनतामा गर्ने कानुनको प्रयोग र विशिष्ट भएका मान्छेहरूलाई गर्ने कानुनको प्रयोगमा राज्यद्वारा विभेद गरियो होला। कसुर
कानुनले विभेद गरेको छ र छैन नि?
होइन, कानुन कार्यान्वयन गर्ने निकायले विभेद गर्यो नि। मैले गरेको भए त मलाई पक्रेर लान्थ्यो नि त्यो।
त्यस्तो निकायले त्यसरी विभेद गर्न पाउने त कुनै केही प्रावधान त छैन होला कानुनमा।
होइन, प्रावधान छैन छैन छैन। त्यसैले गर्दा मैले पटक पटक तपाईँलाई फौजदारी संहिताको दफा 4 को त्यो अनुसूची 1, 2, 3 का कुरा गरिराखेको छु। लिखित जाहेरी दिन पर्छ, लिखित जाहेरी दिएन भनेदेखि मौखिक जाहेरी लिन सकिन्छ, मौखिक पनि भएन भने विद्युतीय माध्यमद्वारा पनि लिन सकिन्छ। त्यति पनि गरेन भने नेपाल सरकारको यो कानुन कार्यान्वयन गर्ने निकाय, फौजदारी मुद्दाको अनुसन्धान गर्ने निकाय, गिरफ्तार गर्ने निकाय नेपाल प्रहरीले आफै अनुसन्धान गर्नुपर्छ। त्यसकारण जाहेरी दरखास्त परेको छैन, त्यो ती महिला भन्न आएनन् अथवा त्यो अभियुक्त भने मान्छे चिनिया छैन, खोज्दैछु त भन्न पाइएन नि।
तर एउटा विष्णुजी, अर्को पटाक्षेप के भयो भने जसले आरोप लगाइन् सभामुख कृष्णबहादुर महरामाथि, तिनै महिलाले अहिले महराबाट कुनै दुर्व्यवहार मलाई भएको छैन, उहाँ मेरो बाउ जस्तो मान्छे भनिरहेकी छन् त
हजुर, अनि एकछिन, दुर्व्यवहार भयो भनियो कहिले? आइतबार बेलुका।
आइतबार राति।
आइतबार बेलुका उहाँले यो कुरा मलाई केही भएको छैन भनेर कहिले भन्नु? मङ्गलबार। आइतबार उहाँमाथि त्यो कुरा भयो कि भएन भन्ने कुरा जब सार्वजनिक सञ्चार माध्यममा आयो, उहाँलाई लिएर गएर के पुलिसले उहाँको भौतिक परीक्षण, शारीरिक परीक्षण गर्यो, स्वास्थ्य परीक्षण गर्यो? हामीले स्वास्थ्य परीक्षण गर्न जाउँ भन्यो, उहाँले मान्नु भएन। ए नमान्दैमा हुने, आज मन लाग्यो मैले मिस्टर एले बदमासी गरेँ भन्ने, भोलि मलाई मन लाग्यो होइन उसले त केही गरेन, मेरो त बाउ समानको मान्छे होइन, पर्सि त मेरो यो, यस्तो कुराले गर्दा समाज कहाँ पुगेको छ। र सुरुमा प्रारम्भमा मैले निवेदन गरेँ, त्यो कुरा थिएन भने हाम्रो सभामुखज्यूले अनुसन्धानमा सहयोग पुगोस् भनेर मैले राजीनामा गरेँ भनेर किन भन्नु पर्यो?
होइन, त्यो त सामाजिक सञ्जालहरूमा जुन उहाँको चरित्र हत्या गर्ने, उहाँले चरित्र हत्या भन्नुभएको छ।
हो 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 हो, एकछिन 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 एकछिन, चरित्र हत्याको कुरा भन्नुभएको छ, ठिक छ। उहाँको चरित्र हत्या गरेको हो कि होइन भन्ने कुरा त पीडित भनिएकी अथवा जसले चाहिँ यो कुरा सार्वजनिक रूपमा ल्याउनु भयो होला, उहाँको स्वास्थ्य परीक्षणबाट थाहा हुन्थ्यो नि, चरित्र हत्या हो कि दुर्व्यवहार हो भन्ने कुरा त उहाँको स्वास्थ्य परीक्षण पनि नगर्ने र मैले चाहिनँ अरे म स्वास्थ्य परीक्षण गराउँदिनँ भन्दैमा प्रहरीले स्वास्थ्य परीक्षण नगराउन मिल्छ? किन गराएन स्वास्थ्य परीक्षण?
भनेपछि प्रहरी फेरि यहाँ पनि चुक्यो निर्मला प्रकरण जस्तै,
यहाँ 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 चुक्यो होइन, डेलिबरेटली त्यो स्वास्थ्य परीक्षण पनि नगराउने, अनि त्यहाँबाट अब अहिले यो बारुला र अरिङ्गालवाला कुराहरू के के आइराखेका छन्, हुनसक्छ त्यस्तो खालको कुनै त्यो अस्ति चितवन घटना जस्तो यो महिलामाथि पनि त्यस्तो केही गतिविधि भयो कि होइन भनेदेखि उहाँको मानसिक अवस्था आदि इत्यादिको कुरा, मानसिक अवस्था बेठेको भने कसरी संसद सचिवालयमा एउटा जिम्मेवार कर्मचारीको रूपमा त्यो मान्छे कार्यरत छ? यसको
त्यो पनि स्वास्थ्यकर्मीको रूपमा।
मतलब मेरो यो पीडित भनिएकी महिला हुन् अथवा मान्य कृष्णबहादुर महराजी हुनुहोस्, मेरो आग्रह पूर्वाग्रह केही छैन। तपाईँले एउटा कानुन व्यवसायीको हैसियतले यसको बारेमा बहस छलफल चलाउँदा समाजलाई सुसूचित गर्न बल पुग्छ भनेको कारणले गर्दा मैले तपाईँलाई निवेदन गरिराखेको छु।
हामीले खोजेकै त्यही हो विष्णुजी,
त्यो एउटा कुरा सार्वजनिक हुने बित्तिकै तपाईँको सचिवालयले त्यसको खण्डन गरेर प्रष्टीकरण दिएको छ, त्यो प्रष्टीकरण आइसकेको छैन, तपाईँले राजीनामा किन गर्नुभयो?
त्यो त पार्टीले दबाब दियो नि त।
होइन, कसले दबाब दियो? त्यो पार्टीले दबाब दियो कि दिएन? त्यो कानुन संविधानमा फौजदारी संहितामा लेखेको छैन नि। कहिलेकाहीँ अखबारमा हेर्ने गरिन्छ, होइन मैले त नैतिकताको आधारमा राजीनामा दिएको हो, तर नैतिकतामा आउनको लागि चाहिँ बहुत ठुलो दबाब छ भनेर लेखा हुन्छ कि आएको थियो भनेर। यस कारणले गर्दाखेरि तपाईँले छानबिनको लागि नैतिकताको आधारमा राजीनामा दिनुभयो भने अझ म त तपाईँलाई निवेदन गरौँ, यो अहिलेको हाम्रो संविधानमा जतिवटा यो थारू आयोग अथवा राष्ट्रिय प्राकृतिक प्रकोप आयोग, मानवाधिकार आयोग, जति आयोग छन् तिनीहरू सबैमा उच्च नैतिक चरित्र भएको हुनुपर्छ भनेर योग्यता तोक्या छ। तर संसदको निर्वाचन लड्न र अदालतको जज हुन उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेखा छैन कि यो संविधानमा?
नैतिक चरित्रको मापन चाहिँ कसरी गर्ने?
हो, अब नैतिक संविधानमा एकछिनलाई मान्नुहोस्, भ्रष्टाचारमा नलागेको भन्या होला, फौजदारी कसुरमा सजाय नपाएको भन्या होला, अथवा कुनै चोरी चकारी नगरेको होला, अनि समाजमा कसैलाई ठगी नगरेको अथवा मिटर ब्याजमा पैसा लिएर थुनामा नपरेको, यी सम्पूर्ण कुराले गर्दा उसको क्लिन इमेज छ सोसाइटीमा भन्ने कुराले हो कि। तर अहिले निर्वाचनद्वारा निर्वाचित भएर आएका मान्छेहरूको विगत एकछिन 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 होइन होइन एकछिन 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 एकछिन, मैले स्पेसिफिक गर्न खोजिराखेको छैन, राजनीतिको कुरा गरिराखेको छु कि महराजी होला, उहाँको व्यक्तिगत करियरसँग मैले कुरै गरेको छैन होला, तर के हो भनेदेखि अहिले उहाँ जुन राजनीतिक पदमा हुनुहुन्छ अथवा पुग्नु भएको हुनु होला र अहिले जुन प्रकारको गतिविधिहरू राज्यको तर्फबाट भइराखेका छन्, अहिले एउटा स्वास्नी मान्छेले एउटा कुरा भन्नुभयो भन्ने बित्तिकै महराजीले होइन म नैतिकताको आधारमा छानबिनको लागि राजीनामा गर्छु भन्नुपर्ने के बाध्यता थियो?
तर होइन, हामी अरूको कुरामा अरूकोमा होइन विष्णुजी, महराजीमा त त्यस्तो कुनै त्यस्तो लागेको थिएन नि त।
उहाँले त्यो कुरालाई क्लियरेन्स गर्नुहुन्थ्यो।
राजीनामा दिएपछि उहाँले त्यो सहजता होस् छानबिनको लागि भन्नुभएको छ नि त,
अब तपाईँले राजीनामा दिएपछि त्यसलाई एक्नोलेज गर्नुभयो कि भएन? त्यसलाई तपाईँ हो एकैछिन
होइन? आरोप लागेपछि त त्यो पदमै बसेर राजीनामालाई असर मतलब अनुसन्धानलाई असर पर्छ भन्ने आशय पनि त हुन्छ नि।
हो, त्यसै कारणले गर्दाखेरि तपाईँले जब अभियोग लाग्यो भनेपछि, अभियोग लागेछ भनेपछि म यसको कानुनी कारवाही र क्रिया र प्रतिक्रियाको बारेमा वहन गर्न तयार छु, त्यस कारणले गर्दाखेरि अब यो हो होइन भन्ने कुरा यसको न्यायिक निरूपण हुन्छ भनिदिए पुग्यो नि त, सिद्धियो नि त।
राजीनामा आवश्यक थिएन।
होइन, तपाईँले राजीनामा नदिएको भए खण्डन किन गर्नु पर्थ्यो? खण्डन गरेपछि राजीनामा किन दिनुभयो? यस कारणले गर्दा तपाईँले जे भन्नुभयो त्यो सत्य होइन, त्यो सत्य देखिँदैन, कानुनको हिसाबले त्यो कुरा देखिँदैन। होला तपाईँलाई राजनीतिक दलले दबाब दियो कि तपाईँले गर्नु भएको थियो कि तपाईँले गर्नु भएको थिएन कि कसैले कुनै आग्रह पूर्वाग्रहले तपाईँलाई भने छोडिदिनुहोस्। पब्लिकली के आयो, तपाईँमाथि यौन दुर्व्यवहारको आरोप आयो, तपाईँको सचिवालयले होइन भन्यो, तर तपाईँले चाहिँ छानबिनलाई सजिलो होस् भनेर राजीनामा दिनुभयो भने तपाईँको सचिवालयले दिएको कुरा गलत हो कि होइन? तपाईँले दिएको सचिवालय, तपाईँको सचिवालयको कुरा होइन भन्ने तपाईँ हो भन्ने हो भने सचिवालयको विज्ञप्ति किन आयो त? यस कारणले गर्दाखेरि एउटा सम्मानित मर्यादित ठाउँमा रहेको मानिस उहाँले राजीनामा दिएर जे काम कार्यवाही गर्नुभएको होला, अब त्यसको छानबिन त्यसको कोर्स आफ्नो ठाउँमा जाला। तर के हो भने अहिले मलाई कुनै प्रभाव र दबावको कारणले गर्दा पनि मैले होइन भने आउन सक्छु, हिजो कुनै प्रभाव र दबावको कारणले पनि मलाई मन पऱ्यो। त्यसो त केदारजी कुरा गर्ने हो भने त स्वास्नी मानिसहरूलाई मात्रै यौन दुर्व्यवहार हुने हो र के लोग्ने मान्छेहरूमाथि यौन दुर्व्यवहार हुँदैन? के बाहिरतिर प्ले बोय भनेका त्यो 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 केटा बेस्या मान्छेहरू पाइँदैनन्? त्यहाँ पनि त छ नि। यस कारणले गर्दाखेरि त्यो कुरा छानबिन गर्ने प्रयोजनको लागि मैले राजीनामा दिएँ भनिसकेपछि फिनिस, तपाईँले मोरालिटीको आधारमा राजीनामा दिनुभयो,
राजीनामा दिनुभयो, उहाँको त्यो पद स्वत यो संविधानको धारा 91 को 2 ले खारेज गर्यो, उहाँ पदमुक्त हुनुभयो, ठिक छ, पदमुक्त हुनुभयो।
सिद्धियो सिद्धियो सिद्धियो, पदमुक्त हुनुभयो।
तर मलाई विष्णुजी एउटा कानुनी रूपमा सहज पारिदिनुहोस् र हाम्रा दर्शकहरूलाई पनि बुझाइदिनुहोस् कि एउटा महिलाले एउटा व्यक्तिलाई यौन दुर्व्यवहारको आरोप लगाइन् र त्यो व्यक्ति उच्च पदमा आसीन थियो, उसले नैतिकताको आधारमा राजीनामा दियो। अब तिनै महिलाले उनले कुनै दुर्व्यवहार गरेकी छैनन् भन्यो, अब त्यो पद फेरि बहाली हुन्छ कि हुँदैन, उनको त्यो समाजमा चरित्रमाथि प्रश्न उठेको समाधान कसले गर्ने, यसको कानुनी उपचार चाहिँ के छ?
अब यदि एकछिनलाई मान्नुहोस् न, अघि पनि कुरा गर्दा तपाईँले जिज्ञासा राख्नु भएको थियो नैतिकता भन्ने कुरालाई कसरी हेर्ने, कुनै के गर्ने। समाजले जे समाजमा एक प्रकारको जे इमेज अहिले तपाईँको नेगेटिभ इमेज जे पुग्यो होला, त्यसलाई तपाईँले आफ्नो क्रिया कर्म र कर्तव्यले भोलि सफा हुने होला। एकछिनलाई मान्नुहोस् न, मलाई चोरीको अभियोग लाग्यो, मलाई अदालतमा मुद्दा पनि लगियो, मैले मुद्दा जितौँला, तर यसलाई त चोरीको अभियोग लागेर पुलिसले समातेर अदालत लग्या हो त भनेर दुनियाँले त भन्छ नि। होला मैले कसुर गरेको छ छैन, त्यो कुरासँग दुनियाँको कुरा भएन। यसै कारणले गर्दा अहिले उहाँले जुन सभामुख पदबाट राजीनामा दिनुभयो, त्यो सभामुख पदमा अर्को मान्छे आउला आदि इत्यादि गर्ला, त्यसको निर्वाचनहरू छोडिदिनुहोस्। तर उहाँलाई जुन नैतिकताको आधारमा मैले राजीनामा गरेँ, किन गरेँ भनेदेखि एकजना महिलाद्वारा यौन हिंसाको अभियोग लागेको थियो भनेपछि अब उहाँ त्यो पदमा फर्केर आउनको लागि त सम्भव छैन। किनभनेदेखि मैले
त्यो आरोप निराधार भयो भने
हो आरोप तपाईँले राजीनामा गर्नुभयो, तपाईँको राजीनामा स्वीकृत भयो भनेपछि अब तपाईँ हिजो जुन प्रक्रियाद्वारा सभामुख हुनुभयो अब त्यही प्रक्रियाद्वारा, त्यसैले मैले भने होइन हो त्यो प्रक्रिया।
आउन चाहिँ सक्नुहुन्छ त्यो प्रक्रियाबाट,
तर राजीनामा भनेको टेम्पोररी चाहिँ हुँदैन नि, राजीनामा भनेको कन्फर्म।
त्यही कुरा आयो।
एकैछिन अहिले एकछिनलाई मान्नुहोस्, ल उहाँले राजीनामा दिनुभयो, संसदले अर्को सभामुखको निर्वाचन गर्दा होइन कृष्णबहादुर महराजीले छानबिनको लागि मात्रै भनेर राजीनामा दिनुभएको छ, उहाँ भोलि चाहिँ सफाइ पाउनुभयो भने तपाईँ सभामुख हुन पाउनुहुन्न नि, त्यतिको लागि मात्रै दरखास्त हाल्नुहोस् भन्ने हो र भने। त्यस कारणले सभामुख पद पनि टेम्पोररी हुँदैन, पद पनि टेम्पोरेरी हुँदैन, उहाँको राजीनामा पनि शर्तसहितको हुँदैन। त्यसैले राजीनामा दिनुभयो। अब त्यसमा पुनरागमन गर्नको लागि हिजोको जुन प्रक्रिया थियो त्यही प्रक्रिया पुरा गर्नु पर्यो एक। र अर्को कुरा के भने सभामुख पदबाट अहिले कृष्णबहादुर महराजीको उपरमा यो चार्ज हो। सभामुख आफ्नो ठाउँमा छ, संसद सदस्य आफ्नो ठाउँमा छ। संसद सदस्य नभई सभामुख हुँदैन। सभामुख भएको मान्छेलाई नैतिकताको आधारमा राजीनामा गरे भनिसकेपछि अब उहाँ संसद सदस्य भएर पनि कसरी बस्नुहुन्छ?
त्यो संसद सदस्य सभामुख भनेर त्यहाँ कुनै उल्लेख गरिएको छैन नि, कानुनको धारा पनि उल्लेख गरिएको छैन।
एकैछिन। अहिले हामीले जुन पदको कुरा गरिराखेका छौँ त्यो पद संवैधानिक पद हो। त्यो पद संसद सदस्य अथवा त्यो पद सभामुख भनेपछि कानुन र संविधानको बाटोले बनाएको पद हो त्यो। यस कारणले गर्दा त्यहाँ उल्लेख हुनेन। संसद सदस्य कसरी निर्वाचित हुन्छ त्यसको प्रक्रिया भयो। संसद सदस्य भइसकेपछि सभामुख हुन्छ, आफ्नो प्रक्रिया भयो। सभामुखले पदबाट राजीनामा दिने एउटा कुरा भयो, नैतिकताको आधारमा सभामुखले पदबाट राजीनामा दिने अर्को कुरा भयो। यो नैतिकताको प्रश्न उठेपछि अब सभामुखमा चाहिँ म अयोग्य भए राजीनामा गरेँ, संसद सदस्यमा चाहिँ म नैतिक पतन, म अनैतिक छैन है भन्ने कुरा कति नैतिक हो भन्न खोजेँ के मैले। यस
होइन, पहिला त एउटा कुरा प्रश्न पारिदिनुहोस् विष्णुजी कि उहाँको राजीनामामा सभामुखबाट अथवा सांसदबाट केही पनि उल्लेख नभएको कारणले गर्दा उहाँको सभामुख पद मात्रै गएको हो कि सांसद पनि गएको हो?
हो हो हो। अब अहिले नैतिकताको आधारमा तपाईँले राजीनामा दिनुभयो, के भनेर दिनुभयो? छानबिनको लागि सुविधा होस् भनेर मैले दिएँ भन्नुभयो। तपाईँ एकछिनलाई मान्नुहोस्, छानबिनद्वारा कसुरदार ठहरिनु भएन। तपाईँले एकछिन सांसद पदबाट राजीनामा गरेका छैन है, तपाईँ कसुरदार ठहरिनु भएन। कसुरदार ठहरिनु त भएन, तर सभामुख पदबाट त राजीनामा दिनुभएको छ। सभामुख पदबाट के भनेर राजीनामा दिनुभएको छ? एउटा यो यौन दुराचारको आरोप सारोप अब जेसुकै भएर होस् भनेदेखि अब तपाईँ त्यही पार्लियामेन्टमा यौन दुराचारको अभियोग लागेको कारणले गर्दा राजीनामा दिएर सभामुख चाहिँ हुन, सभामुखबाट चाहिँ राजीनामा दिनुभयो। तपाईँ संसद सदस्य भएर चाहिँ त्यही ग्राउन्डमा कसरी बस्नुहुन्छ? त्यो फेरि कति नैतिक कति अनैतिक हुन्छ फेरि प्रश्न उठ्छ नि।
होइन, त्यो त आरोप साबित भएमा न हो।
एकैछिन भनेको आरोप साबित भयो भने त थुनामा जेलमा बस्नुपर्छ, सिद्धिको हो। अहिले उहाँले आरोप साबित भएर राजीनामा गरे होइन नि, उहाँले त आरोप लाग्यो भनेर नैतिकताको आधारमा। त्यो नैतिकता भन्ने प्रश्न चाहिँ सभामुखलाई मात्रै लाग्छ, संसद सदस्यलाई चाहिँ लाग्दैन भन्ने बुझ्या हो र भने
ल भनिदिनुहोस् त त्यसो भने भोलि एउटा अमुक महिलाले प्रधानमन्त्री केपी ओलीलाई ममाथि यौन दुर्व्यवहार गर्नुभयो भनेर आरोप लगाइन्, प्रधानमन्त्रीले राजीनामा दिने?
होइन। हो, त्यसैले अघि मैले सुरुमा भने त्यो आरोप लाग्ने बित्तिकै महराजीको सभामुखजीको सचिवालयले होइन भन्यो। सभामुखजीको सचिवालयले होइन भनेको कुरामा सभामुखजीले चाहिँ हो जस्तो गरेर राजीनामा दिनुभयो नि नैतिकताको लागि छानबिन गर्नलाई भनेर। त्यसै गरेर यदि भोलि प्रधानमन्त्रीजीले पनि प्रधानमन्त्रीको सचिवालयले चाहिँ होइन भनेर विज्ञप्ति निकाल्ने, प्रधानमन्त्रीजी चाहिँ छानबिनको लागि मैले मार्ग प्रशस्त गरेँ भनेर राजीनामा दिने हो भने यो तपाईँले अनुमान कल्पना गरेको जस्तो विषय होइन यो।
त्यही भएर कानुनी बाटाहरू कानुनले के भन्छ भन्न खोजेको।
हो, कानुनी
जस्तो मैले अर्को पनि तपाईँसँग जिज्ञासा राखेँ, एकजना महिलाले कृष्णबहादुर महरामाथि आरोप लगाइन्, आरोप लागिसकेपछि उहाँले आफ्नो नैतिकता देखाएर राजीनामा गर्नुभयो। तिनै महिलाले फेरि ममाथि कुनै दुर्व्यवहार भएको छैन भनिसकेपछि जे जति हानि महरालाई हुन्छ त्यो आरोप लाउने महिलालाई चाहिँ यदि उनले आरोप लाउनु पनि पाउने, दुर्व्यवहार भएको भए त ठिक छ, उनको त्यो दुर्व्यवहार गर्ने माथिलाई कानुन कारबाही हुनुपर्छ, छानबिन हुनुपर्छ, त्यसलाई जेल सजाय हुनुपर्छ, त्यसमा दुई मत छैन। तर उनले चाहिँ दुई दिनमै त्यो उनले केही ममाथि दुर्व्यवहार गरेका छैन, उहाँ मेरो बाउ जस्तो मान्छे भनिसकेपछि ए जे बोले नि हुने मान्छेमाथि, एउटा मान्छेको पद गइसक्यो, एउटा मान्छेको चरित्र हत्या भइसक्यो, अनि उनलाई चाहिँ के गर्छ, के हुन्छ त कानुनले के भन्छ?
ठिक छ, ठिक छ, होइन, ठिक छ, ठिक छ। त्यसैले त्यस्तो उहाँले गलत अभिव्यक्ति दिएको रहेछ भने उहाँमाथि कारवाही गर्नको लागि तपाईँ यो अनुसन्धानलाई अगाडि बढाउनुहोस् न। अघि मैले तपाईँलाई निवेदन गरेँ, त्यो महिलाको घर कोठाबाट जे जे पाइयो, चस्मा सस्मा जुत्ता तलुवा अथवा श्रीमानको होला, अर्कोको होला, महाराजीको होला नहोला छोडिदिउँ, तर यसलाई अनुसन्धान गर्नलाई सुगम होस् भनेर मैले राजीनामा गरेँ। भनेपछि अनुसन्धान गर्ने प्रक्रियामा जाँदाखेरि त यो महिला मानिसलाई एक्सक्लुड गरेर त अनुसन्धान हुँदैन नि, इन्क्लुड गरेर अनुसन्धान हुन्छ। र तपाईँले भने जस्तो कसको पद गयो कसको पद रह्यो त्यो आफ्नो ठाउँमा होला, तर उहाँले झुटो अभिव्यक्ति दिएको रहेछ भने झुटो अभिव्यक्ति दिएकोमा, मलाई गाली बेइज्जती गरेकोमा, मलाई मानहानि भयो भनेर महाराजीले नालिस गरे पनि त हुन्छ नि।
नालिस गरेर त उहाँको पद फिर्ता हुँदैन नि त।
अब फेरि तपाईँ राजीनामा गर्नुभएको छ, तपाईँले राजीनामा गरे पद, अनि त्यो पदबाट फेरि खालि तपाईँ पदको लागि मात्रै सिरियस भइराख्नु भएको छ। म नैतिकताको कुरा र यो प्रश्न एउटा जिम्मेवार राजनीतिक दल अथवा एउटा संसद, एउटा सभामुख, पार्लियामेन्ट प्रतिनिधि सभाको सभामुख, उसको प्रोफाइललाई हेरेर कुरा गरिराखेको छु। उहाँले पदबाट राजीनामा दिनुभयो, किन दिनुभयो? यो अभियोग आयो भनेर। अब त्यो अभियोग हो कि होइन भन्नका लागि त अनुसन्धान हुनु पर्यो, मुद्दा चल्नु पर्यो, र मुद्दा कहिले 2 वर्ष टुङ्गिएला, 3 वर्ष टुङ्गिएला, 3 महिना टुङ्गिएला, 2 महिना टुङ्गिएला, अथवा त्यो स्वास्नी मानिसले गलत कुरा भनेको रहेछ भनेदेखि अनि उसलाई सजाय गर्ने कानुनी बाटो, झुटा बेहोरा दिएको रहेछ भने उसलाई सजाय हुने त्यो पनि कानुनी व्यवस्था छ। तर तपाईँले आफ्ना हस्ताक्षरले गरेको राजीनामा मैले झुटो बोलेको रहेछु भनेर अर्को साथीको पद हुने त
ठिक छ, ठिक छ, ठिक छ, त्यो त उहाँको पद फिर्ता पनि हुँदैन, फिर्ता हुँदैन, त्यो कानुनी रूप बाटो च्याप्टर क्लोज भयो।
हुँदैन। हो,
मलाई एउटा स्पष्ट पारिदिनुहोस् विष्णुजी कि महराजीलाई यो आरोप लागिरहँदा या एबिसिडी अरू कसैलाई लागिरहँदा त्यो मान्छे भोलि आरोप पुष्टि नहुँदा र आरोप पुष्टि पनि अनुसन्धानै गर्नु परेन, यो त पटाक्षेप भइसक्यो, आरोप लगाउने महिलाले होइन भनिसकिन् होइन भनेदेखि राज्यको सुरक्षा निकायले अनुसन्धान नै अगाडि बढाएको छैन।
होइन होइन होइन
अब उहाँको अपमान, उहाँको त्यो मोरल डाउन भएको, उहाँको नैतिक चरित्र, उहाँको सामाजिक परिवेश, मानसिक दुर्दशाको क्षतिपूर्ति चाहिँ कसले दिने, कहाँबाट आउने पर्ने?
हो हो, त्यसैले हामी कहाँ गाली बेइज्जती मुद्दा, मानहानि मुद्दा आदि इत्यादि मुद्दाहरू लाग्छन् नि। त्यो चाहिँ त्यो एकजना महिलाको कारणले मलाई यस्तो कुरा भन्ने भयो भन्ने हो भने तपाईँ त्यसको लिगल रेमेडीको लागि जानुहोस्। तर समाजमा जुन प्रकारको नाम बदनाम अथवा कीर्ति सुकीर्ति अपकीर्ति जे भइसकेको छ त्यो भोलि समाजबाटै इरेज हुने र समाजबाटै बन्ने हो। एकछिनलाई मान्नुहोस् न, कुनै एउटा जबरजस्ती गर्नेको अभियोग लागे अथवा जबरजस्ती गर्नेको उसमा परेको मान्छे पुलिसकोमा बयान गर्दा मलाई अमुक मान्छेले जबरजस्ती गरेकै हो, यौन दुराचार गरेकै हो भन्छ। पछि दबाब प्रभाव आदि इत्यादि कुराले लिनु खानु दिनु, गरिब धनी लिनु दिनु जे जे कुराहरू हुन्छन् ती कुराहरूले गर्दा अदालतमा आएर होइन हिजो मलाई पुलिसले त्यत्तिकै बयान गराएको हो, मलाई फल्नाले यो कुरा गरेको होइन भन्छ नि। तर तपाईँले त्यतिखेर त्यो स्वास्नी मान्छेको उसको स्वास्थ्य परीक्षण गराउनु भयो भने त उसले होइन भने पनि स्वास्थ्य परीक्षणले देखिन्छ, उसले हो भने पनि स्वास्थ्य परीक्षणले देखिन्छ। त्यसैले मैले भने आइतबार यो वारदात भएछ, सोमबार सार्वजनिक हुने बित्तिकै यो महिलाले स्वास्थ्य परीक्षण गराउन मानेनन् भन्ने लाचारी प्रहरीले देखाउनै होइन। यदि त्यो स्वास्थ्य परीक्षण गराउँदाखेरि उसको स्वास्थ्य परीक्षणबाट जे रिपोर्ट आउँथ्यो अनि त्यहाँबाट राजीनामाका कुरा, अनि त्यहाँबाट सचिवालयको सभामुखको सचिवालयबाट विज्ञप्ति आउने कुरा आएको भएदेखि एउटा प्रक्रिया हो। तर सभामुखले
भनेपछि त यो जस्तो निर्मला प्रकरणमा त्यो वारदात भएको ठाउँको चाहिँ र त्यो निर्मलाले लगाएको कपडाहरू धोइ पखाली गरेको कुराहरू आयो, मतलब प्रमाण नष्ट गरेको, प्रहरीले नै नष्ट गरेको भन्ने विवाद न अहिले पनि त्यो विवाद यथावत छ नि।
जे जे भनियो, जे जे भनियो हो
भनेपछि यहाँ पनि प्रहरीले त्यही दोहोऱ्यायो।
हो हो, किन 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 स्वास्थ्य परीक्षण गराउनु भएन? एकछिनलाई भने, एकछिनलाई मान्नुहोस्, अहिले हामी एउटा कुनै कार्यक्रममा यो सबै वातावरण परिस्थितिले गर्दा कुरा गरिरहेका छौँ। कुरा त तपाईँ हामी बाहिर गएर पनि गर्न सक्छौँ नि, हामी अन्त पनि गर्न सक्छौँ। तर यहाँ कुरा गर्नका लागि यो सबै ए बाबा स्वास्थ्य परीक्षणद्वारा कुनै मान्छेको जे देखिन्थ्यो होला र फेरि अहिले मानसिक अवस्थाका कुरा उठिराखेका छन्, हामीले भर्खरै पनि कुरा गऱ्यौँ। संसदमा काम कार्यवाही गरेको एउटा जागिर खाने कर्मचारी मान्छे यो विवाद आएपछि मात्रै उसको मानसिक अवस्थाको प्रश्न चाहिँ किन उठ्यो त? त्यो पनि त त्यत्तिकै विचार गर्नुपर्छ। यसैले महराजीले छानबिनको लागि मार्ग प्रशस्त गर्नलाई मैले यो बाटो जे छोडेँ अथवा राजीनामा गरेँ भन्नुभएको छ, महराजी उप पनि छानबिन हुनु पर्यो र यो महिला उप पनि छानबिन हुनु पर्यो। र त्यो छानबिन गर्ने कुरामा ठिक छ, उसको मानसिक अवस्था ठिक रहेछ भने चाहिँ के हुन्छ नि? अनि त्यहाँबाट त्यो
हो, त्यही भने मानसिक अवस्था पनि ठिक रहेछ, उनले आरोप पनि झुटो लगाएको रहेछ भने चाहिँ के हुन्छ भन्न खोजेँ मैले त्यसको।
हो त्यो होइन। त्यसैले झुटा आरोप लगाएको बापतमा उसलाई उसको अभियोग ठहरेन। अब के गर्नुहुन्छ? मैले जाहेरी दरखास्त दिएँ, ठहरेन। तर के हो भनेदेखि यो अहिले स्वास्थ्य परीक्षण नगराएको कारणले गर्दाखेरि उहाँले अहिले त हामी जो महिलाले अभियोग लगाउनु भयो हामीले महिलालाई महत्त्व दिइराखेका छैनौँ नि, हामीले कृष्णबहादुरजीकै कुरामा पटक पटक महत्त्व दिइराखेका छौँ। भनेदेखि अब त्यो स्वास्थ्य परीक्षण नगराइकन मलाई यो अभियोग लगाइयो र मैले सफाई पाएँ भनेदेखि मलाई अपमान गर्ने मान्छे उप कानुन बमोजिम कारवाही गरी पाऊँ भनेर त महाराजीले पनि त भन्नु त पर्यो नि त। यसैले गर्दाखेरि कानुनको समानता भने तपाईँले चाहिँ मलाई अभियोग लगाउने बित्तिकै म तलमाथि जाइहाल्नु पर्ने, अनि मैले सफाई पाएँ भने तपाईँ उप चाहिँ अभियोग लाउन नपाउने त होइन नि। मलाई यो मान्छेले यस्तो गरेको कारणले गर्दा मेरो सामाजिक इज्जत मान प्रतिष्ठा चाहिँ खलल भयो भनेर उहाँले उजुर नालिस फिरात गरे हुन्छ, उहाँ त्यो फौजदारी संहिताले त्यो बाटो दिएकै छ, गरे हुन्छ।
विष्णुजीलाई यो पाटोलाई अलिकति थाती राखौँ। अब यो राजीनामा प्रकरण आइसकेपछि, राजीनामा महराजीले गरिसकेपछि सभामुख पद त खाली भयो र हिजो संविधानले लेखेको के भने
खाली भयो। धारा 91
धारा 91 को उपधारा 2 ले नै फरक फरक राजनीतिक दलका सभामुख र उपसभामुख हुनुपर्ने भन्यो।
हो।
भनेदेखि अहिले एउटै दलका सभामुख पनि उपसभामुख हुनुहुन्थ्यो, अब सभामुख रहनु भएन। अबको प्रक्रियामा कानुनी रूपमा यही नेकपाकै सभामुख हुन्छ या अन्य दलको सभामुख हुन्छ, प्रक्रिया कसरी अगाडि बढ्छ? अब
अलिकति म फर your kindly निवेदन गरौँ। अहिले पनि वास्तवमा हाम्रो 2072 मङ्सिर 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदा नेकपा माओवादी बेग्लै दल थियो, नेकपा एमाले बेग्लै दल थियो।
एमाले बेग्लै दल,
उहाँहरू दुइटै फरक फरकै दलको मान्छे हो। कृष्णबहादुर महराजी माओवादी तर्फबाट होला, अहिले के तुम्बा आम्फेजी हुनुहुन्छ उपसभामुख, उहाँ नेकपा एमालेको तर्फबाट होला। एउटा मेल एउटा फिमेल अथवा एउटा नारी एउटा पुरुष, त्यो पनि संविधानको धारा 91(2) बमोजिमकै हुनुहुन्छ।
संविधानले भनेको छ,
तर पछि उहाँहरू चाहिँ नेकपा भएर मिल्नुभयो, मिलेपछि एक भएको हो र त्यो मिलेपछि पार्लियामेन्टका सभामुख र उपसभामुखको चुनाव त भएको छैन एक। अब अहिले महराजीको राजीनामा आएपछि, किनभने अब त महराजी र यो अहिले तुम्बा आम्फेजी त एउटै पार्टीको हुनुभयो, एउटै पार्टीको हुनुभएपछि यसमा दुईटा कुरा हुन सक्छ।
एउटै पार्टी हुनुभयो
अरू विपक्षी दलको मान्छेहरूले सभामुख पद मलाई चाहिन्छ भन्न पनि सक्नुहुन्छ र अर्को कुरा यो सत्ताधारी पार्टीले नि के गर्छ भने उसको 2/3 बहुमत छ, आफ्नो उपसभामुखलाई राजीनामा गराएर सभामुख आफ्नै पार्टीको मान्छेलाई उठाउनुहुन्छ, अनि त्यहाँबाट ठिक छ उपसभामुख अर्को आउँछ भने आउँछ। र फेरि नेपाली काङ्ग्रेसले गर्नुपर्छ भन्ने के छ अर्को एकैछिन।
होइन। त्यो प्रकरणमा हजुर हजुर
त्यसैले गर्दाखेरि अहिले भइराखेको उपसभामुखलाई राजीनामा गराउँछ सत्ताधारी पार्टीले र सभामुख र उपसभामुखको चुनाव गराउँछ, अनि सभामुख पदमा आफ्नै पार्टीको मान्छे उम्मेदवार दिन्छ नि नेकपाले।
भइराखेको उपसभामुखलाई राजीनामा गराउने चाहिँ प्रावधान छ र?
होइन, अघि हामीले कुरा गऱ्यौँ नि, संसदीय दलले निर्णय गर्छ, नेकपाको संसदीय दलको उसले निर्णय के गर्छ भने हाम्रो उपसभामुख तुम्बा आम्फेजीले चाहिँ यो उपसभामुखको पदबाट राजीनामा गर्नुपर्छ, गर्नुहोस् भन्छ। उहाँले म गर्दिनँ भन्ने ताकत के छ भन्नुहोस् न?
पाउनुहुन्छ नि उहाँले?
होइन, उहाँले भन्नुहुन्छ अरे। र तपाईँ चाहिँ नेकपाको सम्पूर्ण 2/3 बहुमतलाई इन्कार गरेर उपसभामुखमा बसिरहनु होला र भने
होइन, त्यो बसिरहने भन्दा पनि नेकपाको संसदीय दलको बैठकले पनि यत्रा जनशक्ति, यत्रा योग्य उम्मेद्वारहरू हुँदाहुँदै र भइराखेको उपसभामुखलाई तपाईँ राजीनामा दिनुहोस् भन्ने आधार चाहिँ के हुन्छ भन्न खोजेँ?
होइन, आधार के हो भनेदेखि संसदको सभामुखको पद अथवा सभामुखमा सरकार अथवा हामी दुई तिहाई जे छौँ हाम्रै पार्टीको मान्छे हुनुपर्छ। त्यसकारणले गर्दाखेरि तपाईँ उपसभामुख भएर पार्टीलाई कति फाइदा हुन्छ अथवा तपाईँले राजीनामा गरेर सभामुख हामीले लिएर आयौँ भने पार्टीलाई कति फाइदा हुन्छ, त्यो कुरा त उपसभामुख भएको मान्छे पनि त दलैद्वारा पठाएको मान्छे न हो। यस कारणले गर्दा मलाई लाग्छ नेकपाको अथवा यो अहिले सत्ताधारी दलले यही नै कुरा गर्छ।
उपसभामुखलाई नै सभामुख चाहिँ बनाउन सकिँदैन,
होइन, सकिन्छ, तर उपसभामुखलाई नै सभामुख बनाउन पनि त राजीनामा त गर्नु पर्यो नि। किन
पदोन्नति हुँदैन।
त्यस्तो त हुन सक्ने अवस्थाको विद्यमानता छैन। र मलाई लाग्छ आफ्नो संसदमा त्यति ठुलो प्रचण्ड बहुमत हुँदाहुँदै सभामुख जस्तो जिम्मेवार पद मलाई लाग्छ नेकपाले अर्को राजनीतिक दललाई हस्तान्तरण गर्ने अवसर अथवा हस्तान्तरण गर्ने स्थिति आउँछ भन्ने हुँदैन।
विष्णुजी, म एउटा अब अलिकति यो मनगढन्ते कुरा पनि तपाईँसँग गर्न चाहेँ, किनभने राजनीतिमा जे पनि हुन्छ भन्छौँ हामी नै भन्छौँ र यो प्रकरणमा सभामुखप्रति सरकार असन्तुष्ट भएको र सभामुख हटेमा आफ्नो असन्तुष्टिहरू पुरा गर्ने सभामुख आउन सक्ने सम्भावनाहरू सरकारले देखेको कारणले पनि यो प्रकरण रचिएको हो कि त्यसमा केही शङ्का गर्ने बाटोहरू छ?
हुन्छ हुन्छ, ठिकै छ, हजुर हुन्छ। Everything is possible in love, war and politics भनेर भन्छौँ। सम्भावनालाई त इन्कार गर्न सकिँदैन, तर यदि यो तपाईँले अथवा अहिले हामीले जे शङ्का गऱ्यौँ त्यो शङ्का मात्रै गरेको थियो भनेदेखि मलाई लाग्छ यो प्रहरीकोमा अथवा उमा रेग्मीजीलाई फोन गर्ने मान्छेले भोलिपल्ट आएर मलाई महराजीले यसो गर्नुभएको होइन भनेर भन्नु पर्दैन थियो, एक। र अर्को कुरा के हो भनेदेखि कृष्णबहादुर महराजीले विज्ञप्ति निकाल्दा निकाल्दै उहाँ जब राजीनामा गर्नुहुन्छ भने यो होला, यो खेल होइन भन्दिनँ म, तर के भने घटना भएकै होइन भनेर भन्न चाहिँ सकिँदैन।
होइन, घटना त जोडियो जोडियो, अब यसको अनुसन्धान आवश्यक छ, अनुसन्धान सम्बन्धित निकायले, सुरक्षा निकायले गर्नै पर्छ, त्यो उजुरी परे पनि नपरे पनि त्यो आफ्नो ठाउँमा छ।
जोडियो जोडियो।
तर मैले चाहिँ राजनीतिसँग यसलाई गाँसेर हेर्दाखेरि जुन सरकारको चाहना अनुरूप सभामुख अगाडि नबढेको, केही घटनाक्रमले पनि सरकारका कुराहरूमा सभामुख चुप लागेको भन्ने विगतमा पनि समाचारहरू आइरहन्थ्यो, त्यसलाई सहजीकरण गर्नलाई राजनीतिक एउटा रणनीतिक चाल हो कि भन्न खोजेँ मैले।
अब यदि हो होइन होइन, यसलाई हुँदै होइन भनेर ओभररुल गर्न चाहिँ सकिँदैन। तर यदि अहिले हामीले छलफल गरे जस्तो त्यो सम्भावना अथवा त्यो पनि कुरा हुन सक्छ भनेर हामीले मान्ने हो भने नेकपाभित्र अथवा जुन त्यो पार्टी एकीकरणको कुरा छ, त्यो पार्टी एकीकरणको शक्ति सन्तुलनमा अब अहिले जेसुकै जस्तो सुकै कुरा गरे पनि तत्कालीन माओवादी नेकपा माओवादी भन्दा नेकपा एमालेकै सदस्य सङ्ख्याहरूको बाहुल्यता छ। यसकारणले होइन अब यो नेकपा एमाले लगायतका साथीहरू अथवा लगायतका संसद सदस्यहरू लगायतको नेकपा एमालेकै पार्टी अध्यक्षले नेतृत्व गरेको सरकार प्रधानमन्त्रीलाई डिस्कम्फर्ट हुने कुरा भयो भने यो खेल हुन सक्छ, गर्न सकिन्छ। र त्यसले गर्दाखेरि अब पटक पटक फेरि अब जोड्दा जोडिनु पर्ने हुन्छ। यो अहिले प्रचण्डजीले चाहिने नचाहिने अथवा अवसर अनावसर बिना किन बोल्नु भएको छ थाहा छैन, तर म हेग जान पाएँ भने हिरो हुन्छु भन्ने खालका कुरा गर्ने, कहिले चाहिँ होइन अब यो ज्ञानेन्द्र शाही लगायतका यी यस्ता मान्छेहरूले आदि इत्यादि कुरा गरे भने हाम्रा त त्यो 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 चिलले चाहिँ कुखुराको चल्लालाई टिपे जस्तो उठाएर हटाउन सक्छ भन्ने र एकपछि अर्को घटना चितवनमै हुने र अध्यक्षजी प्रचण्डजी त्यहीँबाट आउनुपर्ने, यो एउटा पत्रकार प्रकरण चितवनमै हुने, यो अर्को अभियन्तावाला प्रकरण चितवनमै हुने, अनि त्यहाँबाट चितवनकै यो मेयरलाई भोट हाल्नका लागि नेपाली काङ्ग्रेस पनि त्यो रेणुकाजीलाई भोट हाल्न जाने, यी सबै कुराहरूले गर्दा पार्टीभित्रको आफ्नो आफ्नो खालको पोलिटिकल इगोलाई पुरा गर्ने माध्यमको रूपबाट आज पनि अखबारले लेखेका छन्, हरेक घटनामा महराजीलाई नै अगाडि बढाउने कुरा भयो पार्टीभित्र, हामीले कहिले पनि स्थान पाएनौँ भनेर माओवादीभित्रकै प्रचण्डजी निकटकै मान्छेहरूले पनि भनिरहेका छन्। त्यसले गर्दा यो सबै कुराको समष्टिगत रूप हुन पनि सक्छ, इन्कार गर्न सकिँदैन, इन्कार गर्न सकिँदैन।
होइन त, त्यही त राजनीति यो रणनीति पनि हो होइन। त्यो रणनीतिमा को को भाजनमा पर्छ, कसको को भाजनमा को पर्छ भन्ने कुरा त अब हामीले विगतमा पनि धेरै देखेका छौँ।
हो, पर्न सक्छ।
तर एउटा संस्कार छ नि, राजनीतिक संस्कार भनेको राजनीतिक इमान्दारिता, राजनीतिक पारदर्शिता भन्ने कुरा हुन्छ नि। आज हाम्रो राजनीतिक वृत्तमा अभाव खड्केकै इमान्दारिता, पारदर्शिता र यो नेतृत्वको क्षमता होइन, यही कुराहरूको अभावले आज यो राजनीतिक अस्थिरता सिर्जना भयो भन्ने जुन विद्वत वर्गहरूको छ नि भनाइ, त्यसलाई चाहिँ झन् यो राजनीतिक दलहरूले यो गतिविधिले पुष्टि गर्दै गएको देखियो नि त।
हो, त्यसैले गर्दाखेरि धेरै मानिसहरूसँग अब तपाईँहरू आम संसारको मान्छे कुरा गर्नुभएको होला, एनसेल प्रकरणलाई हेर्नुहोस् न, भ्रष्टाचारका प्रकरणलाई हेर्नुहोस् न, र अहिले राजनीति भनेको राज्यको नीति हुनुपर्ने, राजनीति भनेको तपाईँले भने जस्तो रणनीति होइन, गोप्य नीति। राज के हिन्दीमा राज भनेको त लुकाउने कुरा हुन्छ नि, म के एउटा खेल खेल्ने त, र कसैले केही कुरा हामीलाई बोलीचालीको भाषामा पनि भन्छौँ नि, यसले राजनीति गर्दैछ है भनेर भन्नु पर्दा यसले ढाँट्दैछ कहाँ कहाँ के के तलमाथि गर्यो। राजनीतिलाई यो रूपमा पब्लिकले लिइराखेका छन् र त्यसै कारणले गर्दा एकपछि अर्को भ्रष्टाचारका काण्ड लगायतका कुरादेखि अब प्रधान न्यायाधीशका नियुक्तिका कुरादेखि लिएर संसदीय सुनवाईका कुरादेखि लिएर हरेक कुरामा राजनीतिक दलका शीर्षस्थ नेताहरूले नै नैतिकता निर्वाह नगरेको अवस्थामा यही हुने हो, हुन्छ, हुन सक्छ।
त्यसले त समाजलाई कहाँ पुर्याउँछ त?
हो, यसले समाजलाई, यसबाट समाजले के शिक्षा लिन्छ भने हिजो मिस्टर एले यो कुरा गर्नुभएको थियो, अब भोलिदेखि उहाँलाई निर्वाचनमा मतदान नगर्नु पर्यो। उहाँले चाहिँ यस्तो, अब संविधानमा हुन त अब यो कुरा टुङ्गिसक्यो भन्ने कुरा पनि आइरहेछ, टुङ्गिन त टुङ्गिँदैन। संविधानमा राष्ट्रिय जनावर गाई लेखा छ, सरकारले नै बधशालादेखि लिएर भान्सासम्म गाईको मासु स्वच्छ मासु पुर्याइदिन्छु भनेर भन्नुको अर्थ पब्लिकले अब doing by learning, learning by doing गरेर जान्ने, जानेर गर्ने।
होइन, राज्यले त्यसरी खेलाची गर्न मिल्छ र?
होइन, एकछिन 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 एकछिन, राज्यले होइन, राज्यले खेलाची गर्यो, राज्यले खेलाची गर्न मिल्छ त्यसो त तपाईँले भनेकै कुरा गर्ने हो भने त राज्य सत्ताको जिम्मेदारीमा बसेका मान्छेले यस्तो कुरा गर्न मिल्छ र?
राज्यका निकायहरू त सक्षम हुनु पर्यो नि त।
नमिल्ने नि, तर गरिराखेका छन्।
तपाईँ हिन्दू, तपाईँले गाईलाई राष्ट्रिय जनावर मान्नुभएको छ र राज्यको निकायले त्यो जुन कृषि मन्त्रालय अन्तर्गतको निकाय छ त्यसले जुन पोस्टर निकाल्यो त्यसका विरुद्ध तपाईँले उजुरी दिनुभयो
होइन, मैले त्यसका विरुद्ध उजुरी किन दिने? जब राज्यले एकछिन, जब राज्यले संविधान मान्दैन, सरकार, तपाईँले सुरुमा गरेको प्रश्नमा यहाँ उत्तर छ कि यसैमा उत्तर छ। अहिले हामीले भर्खरै के गर्यौँ, जिम्मेवार मान्छेहरू जहिले पनि गैर जिम्मेवारी भए र मुलुकलाई निकास दिने भन्दा पनि राजनीतिको नाउँमा, जालझेलको नाउँमा, अहिले यो महाराजीलाई पनि त्यस्तै केही परेको हो कि भन्ने नाउँमा, र यो डेलिबरेटली राज्यको पशु सेवा विभागले जुन सूचना निकाल्यो, राज्यले कानुन जानेन भन्छ, अनि जनताले उजुर गर्न कहाँ जाने भने?
होइन? त्यही त, तपाईँ त कानुन व्यवसायी हो नि त। तपाईँ कानुन व्यवसायी, राष्ट्रिय जनावर तपाईँको पनि हो, राष्ट्रले मानेपछि सबैको हो। त्यसले गर्दाखेरि त्यस्तो आउँछ भने तपाईँ त एउटा सचेत नागरिक, तपाईँले पनि त राज्यका विरुद्ध तैँले किन यसो गरिस् भन्न सक्नुहुन्थ्यो नि त।
हो हो हो, राज्यका विरुद्ध तैँले किन यस्तो गरिस् भन्ने कुरा हामीले आम सञ्चारमा सयौं पटक भनेका छौँ, सयौं पटक आएको छ। तर प्रश्न के हो भनेदेखि राज्य आफैले संविधानको उल्लङ्घन गर्छ भने त्यो सरकार, त्यो राज्य, त्यो नेता, त्यो नीति, त्यो नेतृत्वबाट जनताले राहत पाउने, उन्नति, विकास हुने कुरा चाहिँ कल्पना नगरे भयो। तर अब जनता के गर्ने त भन्ने फेरि प्रश्न उठ्छ। यसको लागि जनताले चाहिँ कि आन्दोलनद्वारा परिवर्तन गर्ने हो कि चाहिँ आवधिक निर्वाचनद्वारा राजनीतिक नेतृत्वको परिवर्तन गर्ने हो, अरू के हुन्छ?
भनेपछि यो नेतृत्व चुन्ने जनताहरू पनि को पनि कमजोरी देखियो।
पनि होइन कि मैले धेरैचोटि भनेको छु, बुद्धि बाहिरबाट आउँछ होला, पैसा बाहिरबाट आउँछ होला, कुनै के बाहिरबाट आउँछ होला, अथवा एकछिनलाई मान्नुहोस् न, यही हिजो यही प्रकरणमै हुस्की त बेलायतबाट आएको खाएको थियो होला, लाग्न त नेपालीलाई लाग्यो नि त, बेलायतीलाई त लागेन। यसै कारणले गर्दा बाहिरबाट जे जे कुरा आए पनि जुन लाइन लागेर मत हाल्न त बाहिरबाट मान्छे आउँदैन नि। यसैले जनताको आफ्नो चेतनाले पनि काम गर्नु पर्यो। म तपाईँलाई लाइन लागेर भोट हाल्छु, बाहिर निस्किन पाएको छैन, दुनियाँभर गाली तपाईँलाई नै गर्छु, अनि म चाहिँ झोला बोकेर अर्को खाडीमा भाँडा मोल्न हिँड्छु भनेपछि त्यो देशमा यस्तै परिणति हुन्छ।
विष्णुजी आइदिनु भयो, धेरै धेरै धन्यवाद।
मलाई मेरो कुरा राख्ने अवसर दिनुभयो, बहुत बहुत धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। हामीले समसामयिक विषय र सभामुख कृष्णबहादुर महरामाथि लागेको यौन दुर्व्यवहारको प्रकरण र त्यसको अनुसन्धान राज्यले, राज्यका निकायले किन गर्न सकिरहेको छैन, किन गरिरहेको छैन भन्ने यो प्रश्नको जवाफ आएको छैन। यो जवाफ खोज्ने प्रयत्न हामीले गऱ्यौँ, यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।